नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी वर्तमान देशको अवस्था, राजनीतिक अवस्था, दलहरूले गरिरहेका गतिविधि सँगसँगै भोलिको देशको परिकल्पनाको बारेमा विश्लेषण गर्दै आइरहेका छौँ। विभिन्न व्यक्तित्वसँग, सरोकारवाला व्यक्तित्वसँग हामी प्रत्यक्ष रूपमा कुराकानी पनि गर्दै आइरहेका छौँ। आज हामी समग्र देशको राजनीतिक अवस्था सँगसँगै दलहरूले गरिरहेको गतिविधि र यसले अहिलेको यो वर्तमान देशको समस्या समाधानमा चाहिँ कस्तो भूमिका निर्वाह गरिरहेको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ प्राध्यापक डाक्टर गोपीलाल न्यौपाने। उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। उहाँ चाहिँ राजनीतिक विश्लेषक हुनुहुन्छ। पक्कै पनि अहिले समग्र देशको कुरा गर्ने हो भने देशमा निर्वाचनको वातावरण बन्दै गइरहेको अवस्था छ। राजनीतिक दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले भने महाधिवेशनको तयारीमा छन्। नेकपा एमालेको महाधिवेशन यसै महिना सम्पन्न भइरहेको छ र अन्तिम तयारी भइसकेको अवस्था छ नेकपा एमालेको 11औं महाधिवेशनका निम्ति। यस सँगसँगै नेपाली कङ्ग्रेसले पनि महाधिवेशनको तयारी अगाडि बढाएको छ। लामो समयको विवाद र लामो रस्साकसीपछि लामो रस्साकसीपछि चाहिँ कङ्ग्रेसले चाहिँ महाधिवेशनको मिति तय गरेको अवस्था छ र नेपाली कङ्ग्रेस पनि महाधिवेशनको तयारीमा जुटेको छ। र हामीसँग जोडिनु भएको छ प्राडा गोपीलाल न्यौपाने, उहाँ चाहिँ राजनीतिक विश्लेषक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा।
धन्यवाद, thank you, नमस्कार।
हजुर हजुर सर, म सुरुवातमा अहिलेको देशको अवस्थाबाट गर्छु। कसरी निहालिरहनु भएको छ अहिलेको देशको अवस्थालाई?
स्वाभाविक रूपमा हामी एउटा ट्रान्जिसनल फेजमा छौँ, होइन? एउटा सत्ता जबरजस्त रूपमा जनताबाट निर्वाचित सत्ता हटेको छ, जबरजस्ती हटेको छ, गैर कानुनी र असंवैधानिक तरिकाले विद्रोह मार्फत एउटा वैधानिक सरकार हटेको छ र जनताबाट अनुमोदित, जन अनुमोदित सरकार अहिले नयाँ बनेको छ। यद्यपि संविधानका विभिन्न धाराहरूले यो सरकार स्थापित भएको होइन, यद्यपि यो सरकार जनताबाट अनुमोदित छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रबाट अनुमोदित सरकार हामीसँग छ र यो सरकार लामो समयसम्म जान सक्दैन।
हजुर हजुर। अब सरकारका गतिविधिहरू चाहिँ कसरी हेर्ने त? हामीले सन्तुष्ट हुने ठाउँ छ या अझै धेरै गर्न सक्थ्यो, गर्न सकेन सरकारले?
यसो छ, यो सरकारका लिमिटेसन्सहरू छन्, किनकि हाम्रो लोकतन्त्रमा जनताबाट निर्वाचित संसदबाट बनेको सरकारले नै शासन गर्ने हो र जनताबाट अनुमोदित नभएको सरकारले धेरै काम गर्न सक्दैन।
हजुर।
र यो सरकारले अहिले निर्वाचनको जुन कस किसिमले काम गरिरहेको छ र निर्वाचन गर्नुपर्छ भनेर जसरी गरिरहेको छ, त्यसले सन्तुष्टि र असन्तुष्टिको कुरो भन्दा नि हामी जुन रूपमा जानुपर्ने त्यो सही दिशामा हामी अहिले छैनौँ। तर यो सरकारले मात्र गर्न सक्दैन, यसको निम्ति राजनीतिक दलहरू, नागरिक समाज, होइन, सरकार, किनकि देश सबैको हो, सबै मिलेर एउटा निकास निकाल्ने हो भने यसले सकारात्मक परिणाम दिन सक्छ।
हजुर हजुर।
होइन सरकार एकातिर हिँड्ने, होइन राजनीतिक दलहरू अर्कोतिर हिँड्ने, नागरिक समाज अर्कोतिर हिँड्ने, होइन, यसरी हामीले विभिन्न दिशामा देशलाई आफ्नो ढङ्गले चलाउन खोज्यौँ भनेदेखि परिणाम सकारात्मक निस्किँदैन र निस्किने स्थिति मैले देखेको छैन। तर यसो भन्दाखेरि मैले सरकारले के गर्नु पर्थ्यो, के गर्नु हुँदैन थियो भनेर, के गर्न सकेन भनेर म त्यतातिर गइराखेको छैन।
अब सरकार, हजुर हजुर।
सरकार सिँगै देश, चाहे सरकार होस्, चाहे राजनीतिक दलहरू हुन्, चाहे समाज होस्, यो तिनटै सही दिशामा अहिले छैन।
हजुर। अब अहिलेको अवस्था हेर्ने हो भने धेरै नयाँ पार्टी स्थापना भएको छ, धेरै व्यक्तित्वहरू सामाजिक व्यक्तित्व हुन् या भनौँ न अन्य क्षेत्रका व्यक्तित्व हुन्, अहिले राजनीतिमा प्रवेश गर्ने क्रम पनि बढ्दो छ। यसलाई चाहिँ कसरी हेर्ने त? यो सकारात्मक हो?
होइन, बहुदलीय लोकतन्त्रमा राजनीतिक दल खोल्नु अथवा राजनीति गर्न इच्छा राख्नु त्यो स्वाभाविकै हो।
तर नेपालको जुन हामी अहिले सन्दर्भ गर्छौँ, नेपालको सन्दर्भमा कुरा गर्दाखेरि राजनीति बाहेक कमाउने अर्को माध्यम मान्छेहरूले देखेनन्। त्यसैले अब व्यवसाय गरेर म व्यवसाय गरेर तरक्की गर्छु भन्ने स्थिति पनि नेपालमा छैन, होइन? इनोभेसन गर्छु, नयाँ नयाँ चिजहरू बनाउँछु भनेर भन्नेहरूको लागि पनि नेपालमा ठाउँ छैन। रोजगारी गर्छु म, होइन, मेरो जान परिवार पाल्छु भन्नेलाई रोजगारी पनि छैन, होइन? खेती किसानी गर्छु भनौँ, खेती किसानी गर्ने वातावरण पनि छैन नेपालमा, किनकि सिँचाइ छैन, मल दिन सक्दैन सरकारले, उत्पादन भएको सामानको बजार छैन, होइन? यस्तो स्थितिमा ठुलो सङ्ख्या जसले केही गर्न चाहन्छ त्यो ठुलो सङ्ख्याले राजनीतिलाई एउटा माध्यम बनायो, कमाउने माध्यम। र अहिले काङ्ग्रेस, एमाले, माओवादी,
अब यसरी चाहिँ सहजै सहजै सबैले राजनीतिमा होमिँदा कतिको सम्भव देख्नुहुन्छ त? अब भोलि देशको नेतृत्व लिन सक्ने हो कि होइन, या कसरी अगाडि जाने भन्ने कुराहरू त अब भनौँ न एउटा विश्लेषणको विषय बनेको छ नि त।
म तपाईँलाई भन्दै थिएँ, त्यसैले यो कहीँ पैसा कमाउन नपाएपछि तपाईँले अन्य व्यवसाय पेसा गरेर पैसा कमाउन नसक्ने, परिवार पाल्न नसक्ने स्थिति भएपछि कि विदेश जाऊ कि त नेपालमा राजनीति गर, यो दुईटा व्यवसाय मात्रै नेपालमा फ्लोरिस भयो, यो यसले मात्रै ठाउँ पाउने भयो। राजनीति गर्ने केही मान्छेलाई ठाउँ हुने भयो र कि त विदेश जाऊ, तिमी विदेशबाट रेमिटेन्स पठाऊ र फेरि त्यो रेमिटेन्स पनि नेतालाई नै खुवाऊ, होइन, ब्युरोक्रेसीलाई नै खुवाऊ, नेतालाई नै खुवाऊ, यो दुईटा बाहेक अर्को विकल्प भएन। त्यसैले मान्छेहरूले जो विदेश जान सक्दैनथे, खास गरिकन प्रौढ उमेरका, अलिअलि लोकप्रियता हासिल गरेका, होइन, त्यस्ता मानिसहरू राजनीतिमा अहिले हाम फालेका छन्। त्यसैले तर राजनीति चाहिँ नीतिले चल्ने हो, होइन? अहिलेको नीति गलत छ, यो गलत नीतिलाई सुधार गर्न राम्रो नीति चाहिन्छ, राम्रो सिद्धान्त चाहिन्छ, राम्रो चरित्र चाहिन्छ, योभन्दा बेटर पोलिसी चाहिन्छ, होइन, राम्रो व्यवहार चाहिन्छ। तर न हामी बिहेभियरतिर हामी ध्यान दिएका छौँ, न हामीसँग राम्रो पोलिसी हामीसँग छ।
हजुर हजुर।
आज कुनै पनि राजनीतिक दलहरू अहिलेसम्म नेपालमा, चाहे ती पुराना दल हुन् वा नयाँ दर्ता भएका दलहरू हुन्, ती दलसँग सही नीति आज पनि छैन, होइन?
हजुर।
हिजोकासँग थिएन र आजकासँग पनि छैन। केवल मौकामा दाउ लाउन पाइहालिन्छ कि, यसो सांसद भइहालिन्छ कि, होइन, अथवा समानुपातिकमा पनि सांसद भइहालिन्छ कि, सांसद भइहाल्यो भने यसो मन्त्री पड्काउन पाइहालिन्छ कि 2-4 महिनामा, किनकि नेपालमा मन्त्री त असाध्यै सस्तो चिज हो यो, होइन? सजिलोसँग मान्छेले मन्त्री हुन्छन्, प्रधानमन्त्री नै भइदिए, होइन, सजिलोसँग प्रधानमन्त्री हुने देश रहेछ। एक दिन आगो लगाऊ एउटा प्रधानमन्त्री बन, अब अर्को दिन अर्कोले कसले आगो लगाउँछ अर्को प्रधानमन्त्री हुन्छ। त्यसैले राजनीति नेपालको लागि सस्तो व्यवसाय भयो जहाँ लगानी गर्नु पर्दैन। कुरा बुझ्नु भएन? त्यसैले तपाईँले जुन एक्सपेक्ट गर्नु भएको छ नयाँ राजनीतिक दलबाट देशको परिवर्तन हुन्छ भन्ने, म तपाईँलाई भन्छु च्यालेन्जका साथ, यो तपाईँको टेलिभिजन हेरिरहेका साथीहरूलाई म च्यालेन्जका साथ भन्छु, नेपालमा नेपालको विकास होस्, नेपाली जनताको हित होस्, नेपाली जनताको मुस्कान आओस्, होइन, नेपाली जनताले राम्रो हेल्थ केयर पाउन्, बेटर एजुकेसन पाउन्, होइन, लाइभलीहुड राम्रो होस्, जीवनयापन सजिलो होस्, लामो जीवन होस्, होइन, र एउटा सजिलोसँग जीवन निर्वाह गर्न पाइयोस् भनेर राजनीति गरेको एउटा मान्छे पनि नेपालमा छैन आजसम्म। शुद्ध आफ्नो परिवारको लागि, आफ्नो लागि, होइन, धन सम्पत्ति आर्जन गर्ने माध्यम नेपालमा राजनीति भयो, किनकि व्यवसाय गर्ने छुट यहाँ भएन। तसर्थ तपाईँले भने जस्तो नयाँ राजनीतिक दलले चाहिँ सरकार बनाउलान्,
अब अहिले धेरै धेरै नयाँ, हजुर, नयाँ दलहरू आए, नयाँ अनुहार आए, नयाँ अनुहारसँग पनि अब देशलाई भनौँ न सही बाटोमा डोर्याउने या देशको अहिलेको आवश्यकता परिपूर्ति गर्ने नीति चाहिँ छैन समग्रमा भन्ने हो भने।
एकदमै तपाईँले काहीँ देख्नु भएको छ भने मलाई यसले त देखाएको छ नि डाक्टर साहब भनेर भन्नुहोस्, म त्यो हेरौँला, होइन। तर मैले आजसम्म जति पनि दलहरू दर्ता भएका छन् वा हिजोका दलहरू छन्, हिजोका र आजकोमा कुनै परिवर्तन छैन। कसैले रामबहादुर नाम राख्या होला, कसैले श्यामबहादुर राख्या होला, कहिले सीता कुमारी, कसैले होइन रिता कुमारी राख्या होला। नाममा परिवर्तन मात्रै हो, क्यारेक्टरमा, प्रिन्सिपलमा, बिहेभियरमा र तपाईँको रिजल्टमा, रिजल्ट दिने क्रममा एउटा पनि फरक छैन। सबै एउटै लाइनमा छन्, एकै दिशामा छन्।
अब अहिले नयाँ, हजुर, फेरि हजुर।
त्यसैले मैले भन्ने गरेको छु, म यसलाई सकिहाल्छु। त्यसैले मैले भन्ने गरेको छु, तपाईँलाई जानुपर्ने थियो मेची, तर तपाईँ कहाँ दौडिनु भयो भने उहाँ पश्चिम महाकालीतिर दौडिनु भयो।
कसरी दौडिनु भयो? एक्लै दौडिनु भएन, तपाईँले हुल्का हुल मान्छे पठाउनु भयो, कसैलाई तराईतिरबाट महाकाली पठाउनु भयो, कहिले कोही मध्य पहाडी राजमार्गबाट गए, कोही अझ माथिबाट गए, कोही बिचबाट गए, विभिन्न ठाउँबाट गए, तर जानुपर्ने चाहिँ मेची थियो, गए चाहिँ पश्चिम महाकाली। ग्रुपका ग्रुप दौड्या छन् महाकालीतिर, खोइ के को निम्ति दौड्या थाहा छैन, सबैले त्यतै पठाएका छन्, तर जानुपर्ने दिशा चाहिँ सही चाहिँ हामीलाई दार्जिलिङ जानु थियो, त्यसैले मेची पुल पार नगरिकन हामी पारिपट्टि जान सक्दैनौँ।
अब नयाँ मध्ये पनि अहिले हजुर
त्यसैले उल्टो दिशामा नेपालीहरू अहिले उल्टो दिशामा छन्। हामी यसलाई सोल्ट्याउनु पर्छ भनेर हाम्रो भुकाई, हाम्रो कराई त त्यो कारणले हो नि त,
हजुर हजुर। अब अहिले चाहिँ अब नयाँ दलहरू त धेरै स्थापना भए, त्यसमा पनि अब हर्क साङपाङ, त्यसै गरी कुलमान घिसिङ लगायतका व्यक्तित्वहरूले चाहिँ अब विशेष भनौँ न अब हामी चाहिँ गर्छौँ, अबको नेतृत्व लिन्छौँ, नयाँले नै नेतृत्व लिनुपर्छ, या हामी विगतमा पनि काम गरेर सफल भएका छौँ, अझ पनि हुन्छौँ भन्ने दृढ सङ्कल्पका साथ चाहिँ अघि बढेको देखिन्छ। यसमा चाहिँ केही अब जनताको पनि भनौँ न अब जनमत बढेको देखिन्छ। अहिले हर्क साङपाङको हेर्ने हो भने कोशीमा धेरै जनलहर बढेको देखिन्छ। अब यसलाई चाहिँ कसरी लिने त?
होइन? त्यस्तो जनलहर हिजो एमाले र काङ्ग्रेसको पनि त थियो नि, थिएन र? तर जनलहरले त भएन नि। मान्छे कम भएर काङ्ग्रेस एमाले माओवादीले विकास गर्न नसक्या हो र, परिवर्तन गर्न नसक्या हो र?
परिस्थिति फरक छ नि त, परिस्थिति धेरै फरक छ नि।
होइन नि,
हजुर, परिस्थिति फरक छ नि त अहिलेको।
होइन। परिस्थितिले गर्ने होइन, नीतिले गर्ने हो, पोलिसीले गर्ने हो, फिलोसफीले, उसको चिन्तनले गर्ने, उसको व्यवहारले गर्ने हो, उसको सोचले गर्ने हो। तपाईँले पुराना सोच राखेर मान्छे नयाँ आउँदैमा हुने होइन नि। सोच चाहिँ त्यही पुरानो छ, चरित्र त्यही पुरानो छ, कुरा बुझ्नु भएन, नीति त्यही पुरानो छ।
त्यस्तो भए अहिलेको अवस्थामा चाहिँ कस्तो नीति आवश्यक छ त डाक्टर साहब?
अहिले यो सरकारले
अब यहाँ चाहिँ अब लामो समयदेखि भनौँ न हजुर।
एक्ज्याक्टली बल्ल बल्ल तपाईँ चुरो कुरो यो चाहिँ हो, हामीले कस्तो नीति लिनु पर्थ्यो? हिजो हाम्रो विकास भएन होइन, उद्योग धन्दा खुल्न सकेनन्, कल कारखानाहरू खुल्न सकेनन्, मान्छेले रोजगारी सिर्जना गर्न सकेनन्, विदेशी निवेश यहाँ आएन।
हजुर।
भनेपछि के कारणले आएन त भन्दाखेरि विदेशी लगानी नेपालमा आएन। किन आएन? नेपालमा लगानी गर्ने नीति नियम छैन, विदेशीले यहाँ लगानी गर्न सक्दैन, हाम्रो पोलिसीले रिस्ट्रिक्ट गरेको छ, पोलिसी हटाइदिनु पर्यो नि त, विदेशीलाई आऊ आऊ पार्ने पोलिसी हामीले ल्याउनु पर्यो नि त, त्यो आयो अहिलेसम्म? नम्बर एक। नम्बर दुई, नेपालका उद्योगीहरू उद्योग बन्द गर्दै भाग्दै गरेका छन्, हो कि होइन? हो। उद्योगहरू खुल्न सकेनन्।
हजुर।
किन खुल्न सकेनन्? नेपालमा उद्योग खोल्ने नीति छैन।
हजुर।
त्यो नीतिले उद्योग खोल्न दिँदैन नेपालमा। त्यसैले त्यो नीति परिवर्तन गर्नु पर्यो नि त। भयो परिवर्तन कुनै होइन? अर्को कुरो, नेपालमा इम्पोर्ट हुन्छ,
राजनीतिक दलहरूको एजेन्डा मात्र होइन, पूर्ण रूपमा चाहिँ नीति नियम संविधान नै संशोधन गर्नुपर्ने अवस्था हो अहिलेको।
एकदमै सत्य कुरै यही हो। त्यसैले मैले के भनेको छु भने तपाईँ कुलमानजीले जति मान्छे उफारुन् होइन, अर्को रासोपाले जति मान्छे उफारुन्, अर्को के अरू विभिन्न राजनीतिक दलहरूले जति मान्छे उफारे पनि यदि नीति गलत छ भने हिजोकै नीतिलाई कन्टिन्यू गर्ने हो भने मान्छे उफारेर मात्रै हुँदो रहन्छ। किनभने हेर्नुहोस् न, एमालेसँग 28 लाख भोट आउँछ नि त हो, काङ्ग्रेस र एमालेसँग 28-28 लाखको समर्थन पाउँछ काङ्ग्रेस एमाले होइन, 18-20 लाखको समर्थन माओवादीले पाइरहेको छ त, 12 लाखको समर्थन त रासोपाले पाइराखेको छ त, मन्त्री उप प्रधानमन्त्री मन्त्री रासोपा पनि त भयो नि, राप्रपाले त्यत्रो समर्थन छ, उनीहरू त 30, 40, 50 वर्षदेखि सत्तामा छ नि त। तर किन परिवर्तन भएन त भन्दाखेरि प्रश्न के हो भने नीति गलत भएपछि टाउका जति जम्मा गरे पनि केही हुँदैन। त्यसैले मैले भन्ने गरेको छु रासोपाका साथीहरूलाई, कुलमानजीहरूलाई, के अरे बालेनजीहरूलाई, अर्थात् हिजो पुरानाले गर्न सकेनन्, नयाँले गर्नलाई तपाईँको नीति के हो, नीति चेन्ज गर्नुहोस्। म तपाईँलाई एउटा मात्र इक्जाम्पल दिन्छु। यो सरकार बनेको 3 महिना भयो, हिजोका नीतिहरू सबै गलत थिए, 99.9% नीतिहरू फाल्नुपर्छ, स्क्रैप गर्नुपर्छ।
हजुर हजुर।
हिजो काङ्ग्रेस एमाले माओवादीले बनाएका नीतिहरू नेपालका विकास विरोधी नीतिहरू हुन्, जनविरोधी नीतिहरू हुन्। त्यो नीतिले जनताको हित हुँदैन, त्यो नीतिले विकास हुँदैन। एउटा नीति पनि हटाएको छ यो सरकारले। यो सरकार त त्यही नीतिलाई कन्टिन्युटी गरिराखेको छ त।
दल दल र व्यक्ति दल र व्यक्ति फालेर मात्र भएन, नीति नै परिवर्तन गर्नु पर्यो।
अर्थमन्त्री दुई चारवटा बजेट काट्छन्, विकासका बजेटहरू काटिदिएका छन्, उनले गरे के छन् त?
दल र व्यक्ति परिवर्तन भएर मात्र हुँदैन।
एक्ज्याक्टली होइन, परिवर्तन व्यक्ति परिवर्तन भएर केही असर गर्दैन।
कोही मोटो मान्छे बस्ला त्यो सिटमा, कहिले अलि भुँडी ठुलो भएको बस्ला, अलि कुनै बेला स्लिम मान्छे बस्ला। मान्छे बसेर भएन, नीतिमा चेन्ज आउनु पर्यो। तर यही सरकारले पनि 3 महिना भयो नि त यो सरकार गठन भएको, लगभग एउटा नीति स्क्रैप गरेका छैन। हामीले इन्डस्ट्री फ्रेन्डली नीति हिजो थिएन, यो 3 महिनामा उसले केही नीतिहरू खारेज गरिदिन सक्थ्यो नि त, एउटा नीति खारेज भएको छैन। जुरुक्क मैले भन्ने गरेको छु, प्रधानमन्त्रीलाई, अर्थमन्त्री होइन, कुन कुन मन्त्री हुनुहुन्छ तपाईँ विकासै मन्त्रालय समातेर बस्नुभएका, तपाईँहरूले जुरुक्क उठ्दै 100वटा नियमावली खारेज गर्नुहोस्, 100वटा कम्तीमा दिनको। हजारौं यस्ता नियमावली छन् सरकारले बनाएको, ब्युरोक्रेसीले बनाएको, जसले कुनै नीतिले तपाईँलाई हात बाँध्छ, कुनै नीतिले तपाईँलाई खुट्टा बाँध्छ, कुनै नीतिले तपाईँको मुख थुनिदिन्छ, कुनै नीतिले तपाईँको आँखा छोपिदिन्छ, कुनै नीतिले कान छोपिदिन्छ। यस्ता नीतिहरू सरकारले बनाएको छ आजसम्म कि त्यो नियमावली, बुझ्नु भएन, त्यो नियमावलीले संविधान पनि मिच्छ, त्यो नियमावलीले कानुन पनि संशोधन गर्छ र ब्युरोक्रेसीले नियमावली बनाउँछ र लागू गर्छ। कमसेकम अरू गर्न सक्नु भएन। तपाईँ प्रत्येक मन्त्रालयमा जुन नियमावली बनेका छन् ती नियमावलीहरू जुरुक्क उठ्दै चिया खाँदै नियमावली क्यान्सल गर्दै गरिदिनुहोस्। यो देशमा तपाईँले 3 महिनामा, अर्को 3 महिनामा देखिने परिवर्तन ल्याउन सक्नुहुन्छ। तर साथीहरू त्यो गर्दैनन् त, त्यही ब्युरोक्रेसीको पछाडि लाग्छन्, त्यही पुराना मान्छेहरूको पछाडि लाग्छन् अनि भन्छन् म जेन्जीको स्पिरिट पुरा गर्छु, म छक्क पर्छु। 60, 70, 75 वर्षका मान्छे मन्त्री छन् अनि भन्छन् म जेन्जीको प्रतिनिधि, अनि एउटा नीति म हिजोको मान्छे होइन, म नयाँ हुँ। नयाँ हुन्छ, त्यस्तो नयाँ हुन्छ? ढाड भाँचिन लाग्यो त्यो मान्छे नयाँ हुन्छ? बुढो भएर कुप्री परेको मान्छे। थिङ्किङ नयाँ हुनु पर्यो, उमेरले हुँदैन। उमेर 20 वर्षको छ तर चोर्नी बानी लागेको छ भने त्यो नयाँ विचार भयो त? हो।
हजुर।
त्यसैले उमेर नहेरौँ, जेन्डर नहेरौँ, एज नहेरौँ, कास्ट नहेरौँ, जोग्राफिकल लोकेसन नहेरौँ। तपाईँले हेर्नुपर्ने कुरो के हो? तपाईँले हेर्नुपर्ने कुरो नीति हो। चाहे त्यो बुढो मान्छेले ल्याओस्, चाहे तन्नेरीले ल्याओस्, जसले ल्याए पनि हुन्छ, हेर्नुपर्ने नीति हो। नीतिमा कुनै परिवर्तन अहिलेसम्म आएको छैन। एउटा नियमावली यो सरकारले काट्न सकेको छैन, एउटा ऐन चेन्ज गर्न सक्दैन। अध्यादेशबाट भट्टाभट्टी ऐन चेन्ज गर्न सक्छ, कानुन बदल्न सक्छ सरकारले, कहाँनिर बदलेको छ त आजसम्म? एउटा कानुन संशोधन भएको छैन, एउटा अध्यादेश आएको छैन।
अहिलेको सरकारलाई चाहिँ त्यो अवसर पनि थियो।
तपाईँ कहीँसँग कम्युनिकेसन गर्न सक्नुहुन्न, यो अध्यादेश ल्याउँदैछु भनेर राष्ट्रपतिलाई कन्भिन्स गर्न सक्नुहुन्न।
हजुर।
राष्ट्रपतिले भट्टाभट्टी अध्यादेश ल्याउँदै, तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, आज 56,000 भन्दा बेसी फाइल, भ्रष्टाचारका फाइल अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छन्। त्यो रोके, कसले रोक्यो त्यो काम गर्नलाई? भट्टाभट्टी कारवाही गर्नुहोस् न तपाईँ। त्यो रोक्नलाई कुनै सरकार, जो सरकार भए पनि हुन्छ, निर्वाचन नै आउनुपर्छ भन्ने छैन। किनकि त्यो त अलरेडी हिजो काङ्ग्रेस र एमालेको संयुक्त सरकार हुँदाखेरिकै भ्रष्टाचारका फाइलहरू हुन्। ती फाइलहरू भट्टाभट खोल्दै जेल हाल्दै गरे पनि मान्छेलाई थुन्दै समाप्तै गरिदिए भयो नि, कहाँ गरेको छ त? अहिले त तपाईँ अहिले मन्त्रीहरूले के भन्न थालेका छन् थाहा छ? गर्न सकिने स्थिति छैन, धेरै गर्न सकिँदैन हो। यो किन भन्छन् त भन्दाखेरि पढ्नु पर्यो नि त, बेलामा एजुकेसन चाहियो नि, उसले कानुन पढ्या हुनु पर्यो, उसले नीतिहरू पढ्नु पर्यो। अनि हार हो गरेर तपाईँ तिघ्रा ठटाउँदै, बार्दली भत्काउँदै, आगो लाउँदै, मान्छेलाई पोल्दै हिँडेर मन्त्री भएका मान्छेले अनिखेरि कहीँ पढ्या छ, अनि ब्युरोक्रेसीले यिनीहरूलाई सरेन्डर गराइदियो। अहिले नेपालमा कानुनी शासन होइन, ब्युरोक्रेसीको शासन हो यो। ब्युरोक्रेसीले जे जे भन्छ अहिलेका मन्त्रीहरूले त्यही त्यही हँ हँ हस हस भन्छन्, फोटो खिच्छन्, बस्छन्, सेल्फी खिचेका छन्, साथीहरूले पोस्ट गरेका छन्, अरू केही पनि भएको छैन। त्यसैले यो सरकारप्रतिको मान्छेको फ्रस्ट्रेसनको कारण यो हो।
अब सर, अबको निकास भनेको चुनाव भनेर अब आम जनताले पनि चुनावलाई पर्खिरहेका छन्, तर अहिलेको स्थिति हो हेर्ने हो भने अब यहाँले पनि भन्नुभयो नीति परिवर्तन हुनु पर्यो, व्यवहार सोच परिवर्तन हुनु पर्यो। अहिलेको अवस्था हेर्ने हो भने आगामी चुनावले पनि निकास देला भन्ने जस्तो छैन। धेरै नयाँ दलहरू खुलेका छन्, तर दलहरूको नेतृत्व भनौँ न या सङ्गठन विस्तारको कुरा गर्ने हो भने अझै पनि एउटा दलले बहुमत ल्याउँछ भन्ने अहिले नै हामीले ठोकुवा गर्न सक्ने अवस्था छैन। यसले त झन् जटिलतातर्फ धकेल्ला नि त। अब निकास चाहिँ के हुन सक्छ?
एक्ज्याक्टली अर्को 5 वर्ष नेपाली जनतालाई फेरि शोषण गर्नलाई कानुनी वैधता यो निर्वाचनले दिन्छ। किनभने यो स्ट्रक्चरले जुन आज हामीसँग ब्युरोक्रेटिक स्ट्रक्चर छन् होइन, हाम्रा सरकारी स्ट्रक्चरहरू, पब्लिक स्ट्रक्चरहरू जुन छन्, ती स्ट्रक्चरहरू राणा शासनलाई सपोर्ट गर्ने खालका छन्, राजतन्त्रलाई सपोर्ट गर्ने खालका छन्, अथवा कम्युनिस्ट तन्त्र, एकदलीय तानाशाही तन्त्रलाई सपोर्ट गर्नलाई बनेको स्ट्रक्चर हामीसँग छ। यो स्ट्रक्चरमा नयाँ राजनीतिक चिन्तन, नयाँ भिजन आउनै सक्दैन।
हजुर।
यहाँ आउने पुरानै दलहरू हुन्। यो स्ट्रक्चरले नयाँलाई कहीँ फेभर गर्दैन, नयाँ विचार फेभर गर्दैन, यसले पुरानै विचारलाई फेभर गर्छ यो स्ट्रक्चरले। यो स्ट्रक्चरमा हामीले एज it is राखेर हामीले निर्वाचन गर्दाखेरि परिणाम स्वाभाविक रूपमा काङ्ग्रेसका एक दुई सिट कम हुन सक्ला, एमाले एक दुई सिट तलमाथि गर्न सक्ला, तर आउने उहाँहरू नै हो। त्यसैले हामीले के भनेका छौँ भने संविधान संशोधन गरौँ। त्यो संशोधन गर्नको लागि हामीसँग राष्ट्रिय सभा छ, एकदम सजिलो बाटो छ। म तपाईँलाई आज तपाईँको माध्यमबाट आम नागरिकलाई बिन्ती गर्न चाहन्छु, हामीसँग पार्लियामेन्ट नभएको होइन, हामीसँग राष्ट्रिय सभा छ, प्रतिनिधि सभा मात्रै विघटन भएको हो र प्रतिनिधि सभाको सभामुख पनि हुनुहुन्छ हामीसँग। हामीसँग राष्ट्रिय सभा एज it is छ, उसले काम गरिरहेको छ, उसका समितिका बैठक बसिरहेका छन्। एउटा अध्यादेश ल्याउँ, त्यो अध्यादेश के ल्याउँ भने प्रतिनिधि सभाको सम्पूर्ण काम गर्ने अधिकार प्रतिनिधि सभा नभएको बेलामा राष्ट्रिय सभाले प्रयोग गर्ने भनेर एउटा अध्यादेश ल्याउँ। त्यो अध्यादेशले त्यसलाई कानुन बनाऊ राष्ट्रपति मार्फत। अब काङ्ग्रेस, एमाले, माओवादी, अहिले नयाँ आएका राजनीतिक दलहरू सबैको सर्वसम्मतिमा राष्ट्रिय सभाबाट संविधान संशोधन गरौँ। हामीसँग संसद छ, संसद विघटन भएको होइन, प्रतिनिधि सभा मात्रै विघटन भएको हो। अब संविधान संशोधन गर्ने थलो हाम्रो राष्ट्रिय सभा हुन्छ। राष्ट्रिय सभामा त्यहाँ मेजोरिटी सम्भवतः माओवादीको मेजोरिटी छ। माओवादी यो अहिलेको जेनजीको मोमेन्ट पछाडिको परिवर्तनलाई सहर्ष स्वीकार गरेको राजनीतिक दल हो, उसको मेजोरिटी छ राष्ट्रिय सभामा।
हजुर।
भनेपछि अब एमाले, काङ्ग्रेस, माओवादी, अहिले खुलेका राजनीतिक दलहरू सबै बसेर, नागरिक समाज, यी सबै बसेर संविधान संशोधन गरौँ र संशोधित संविधान मार्फत निर्वाचन गरौँ। त्यसमा के भनौँ भने सोझै राष्ट्रपतिको इलेक्सन गर्ने व्यवस्था गरौँ, होइन, कार्यकारी राष्ट्रपतिको व्यवस्था गरौँ। त्यसले नेपालमा राजनीतिक स्थिरता हुन्छ। प्रतिनिधि सभालाई पूर्ण समानुपातिक बनाऊ, त्यसो गर्दा गरिबले पनि चुनाव उठ्न सक्छ, होइन। अहिले त धनीले मात्रै चुनाव लड्न सक्ने स्थिति भयो, पैसावालले मात्रै चुनाव लड्ने भयो। त्यसो गर्दाखेरि तपाईँको अहिले गरिबले राजनीति गर्न नसक्ने भयो। त्यसैले हामीले के भनेका छौँ भने प्रतिनिधि सभालाई पूर्ण समानुपातिक बनाऊ र त्यो आधी सङ्ख्या काटौँ। तपाईँको अहिले 300 चान्चुनको प्रतिनिधि सभा बन्छ, होइन, यसलाई काटेर 70-80 जनाको प्रतिनिधि सभा बनाऊ, होइन।
हजुर।
प्रदेश संरचना खारेज गरिदिउँ संविधान संशोधन मार्फत, किनभने त्यहाँ असाध्यै नाटक भयो, राजनीतिक नाटक ड्रामा भयो त्यो, यो पोलिटिकल ड्रामा अब जनताले हेर्न चाहेका छैनन्, होइन। र प्रतिनिधि यो तपाईँको प्रदेश
हजुर, अब अहिलेको अवस्था हेरेर नै अब केही दलहरू आएका छन्। अब नयाँ दलहरूमा पनि भनौँ न अब भिन्न भिन्न किसिमका विचारहरू या नयाँ दलहरू पनि एक ठाउँमा नउभिँदा एकातिर हर्क साङपाङ, अर्कोतिर बालेन, अर्कोतिर कुलमान, अर्कोतिर रवि लामिछाने, अब केही भिड नखुमा अहिले बाक्लिदो भिड छ, त्यस्तै गरेर अब कुलमानकोतिर केही भिड हुँदै गएको छ, अब कोशीतिर हर्कको भनौँ न समर्थनमा भिड बढ्दै गएको छ। यसले चाहिँ सही सन्देश नदिएको हो या भनौँ न एकजुट हुन नसक्ने अवस्था चाहिँ किन आएको हो त? जस्तो अब देशको यो अवस्था।
होइन। पहिलो कुरो त तपाईँले जब लिडरसिप, स्टेटम्यानसिप हामीसँग हुँदैन, देशमा स्टेटम्यानसिप हुँदैन, तब यस्तो अनेक समस्याहरू, ध्रुवहरू धेरै बन्छन्, होइन। अहिले हामीसँग मल्टिपोल पोलिटिक्स भयो, बहु ध्रुवहरू बने, धेरै ध्रुवहरू बने, किनभने हामीसँग टावरिङ पर्सनालिटी भएन, टावरिङ पोलिसी भएन, जसले सारा नेपालीलाई एक ठाउँमा ल्याउन सक्थ्यो।
हजुर हजुर। हजुर।
त्यो नीतिले ल्याउने हो, होइन, संविधानले ल्याउने हो, कानुनले ल्याउने हो। त्यो स्थिति अहिले रहेन।
हजुर।
त्यसैले अहिले एउटा स्टेटलेसनेसको अवस्थामा नेपाल गुज्रिरहेको छ, पहिलो नम्बर। तसर्थ धेरै ध्रुवहरू बने, होइन।
हजुर।
म सुन्दैछु हर्क साम्पाङले हर्कवाद भनेर तयार गरे भनेर मिडियामा मैले सुने, म छक्क परेँ।
हजुर।
यस्ता यस्ता राजनीति गर्ने मान्छेहरू यी पनि फेरि पपुलर छन्। वाद के गरेर हुन्छ, सिद्धान्तको निर्माण कसरी हुन्छ, के के हुँदाखेरि सिद्धान्त बन्ने हो, त्यसलाई संसारले कसरी स्वीकार गर्नुपर्छ, सिद्धान्त निर्माण कसरी हुन्छ, यस्ता थाहा नपाएका ल्याप्चे छापहरू अब हर्कवाद भन्न थाले हर्क साम्पाङको, होइन।
अब हर्कवादको पछाडि पनि जनलहर छ।
उतातिर उनले केही मान्छेहरू हो एक्ज्याक्टली ती सबै स्वार्थी मानिसहरू हुन्, ती सबै साँडेको पछाडि लागेर झर्लाएर खाउँला भनेर पछाडि लागेका मानिसहरू हुन्, तिनको विश्वास नगर्नुहोस्। ती स्वार्थी हुन्, तिनलाई अर्कोले यसो अलिअलि केही चखाइदियो भने ती फेरि त्यतै लाग्छन्। अब तिनमा हर्कजी रमाएका छन् र कसले के भनिदियो उनी हर्कवाद भन्न थाले, यिनले जग हँसाउने काम हर्क साम्पाङले गरिरहेका छन्। अर्को कुरो तपाईँलाई भन्छु, कोही कोही जेलतिर पनि जाँदैछन्, कुनै सभापतिजी रविजी जेलतिरै हुनुहुन्छ, उहाँ त्यहाँबाट हरेक मान्छेसँग रुँदै हुनुहुन्छ, कराउँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ मलाई अन्याय भयो।
अन्याय अदालतले गरे हो, कसैले गरे होइन। उहाँको कुकर्म थियो अलिकति, त्यो कुकर्मलाई उहाँले ढाकछोप गर्नलाई स्टन्ट पटक पटक त्यो दल, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने दल त्यहाँ स्टन्ट गर्दैछ र उनलाई त्यसलाई पोलिटिकल कभर गरेर उनको क्राइमलाई, उनले गरेको फाइनेन्सियल फ्रडलाई, म तपाईँलाई एकछिन एकछिन
होइन, प्रतिशोध प्रतिशोधै साधिएको त देखिएको छ नि त। त्यही मुद्दामा भनौँ न अब एमालेका कङ्ग्रेसकाहरूले उन्मुक्ति पाएका छन्, अलिकति प्रतिशोध त देखिएकै छ नि यसमा।
त्यो कुरो होइन, यसो त्यो गलत, एकदमै गलत भाष्य हो त्यो। रामले चोर्यो राम जेल गएन, श्यामले चाहिँ चोर्दाखेरि जेल जान्छ भन्न मिल्छ? हिजो रामले चोर्यो पुलिसले थाहा पाएन अथवा सकेन, त्यो दिन सकेन, भोलिपल्ट समातिन्छ। तर आज हरिले चोर्यो, हरिलाई पुलिसले समात्यो, it's okay.
हजुर।
त्यसैले चोरहरू कोही उम्किनु हुँदैन, फ्रडहरू कोही उम्किनु हुँदैन। कुरो त्यो हो। हिजो फाइनेन्सियल फ्रड गरेर होइन रातारात पैसा धन चाहिएको छ, ठुलो महँगो कार चाहिएको छ, काठमाडौँमा बङ्गला चाहिएको छ, सपना देखाएको छ एकदम फिल्मको जस्तो, दक्षिणको इन्डियाको होइन साउथको फिल्म जस्तो हिरो हुनु परेको छ। हुन्छ, मान्छे हिरो हुनलाई सबै चिज चाहिएन, अनि त मान्छे जिरो हुन्छ नि त, बेसलेस भएर अगाडि बढ्न खोज्दा त। त्यसैले कोही उतातिर गइरहेका छन्, नखुतिर कारागारतिर म धाएको देख्छु अनेक किसिमका स्वार्थी तत्त्वहरू।
हजुर। तर अब समग्रमा भन्ने हो भने हजुर समग्र, हजुर सर, हामी कार्यक्रममा, हजुर कार्यक्रमको अन्तिममा पनि छौँ।
त्यहाँ आशीर्वाद लिन पाएदेखि एउटा जेलमा बसेको कैदीको आशीर्वाद लिन पनि नेपालीहरू जान्छन्। म छक्क पर्छु, यस्ता मान्छे नि यही देशमा छन्, लाज छैन।
कार्यक्रमको अन्तिममा समग्रमा भन्ने हो भने अहिलेको स्थिति हेर्दा अझै देशमा अझै सङ्कट हुन सक्छ कि भन्ने आशंका गर्न सक्ने अवस्था हो। अन्तिममा भनिदिनुहोस् न अब कसरी।
एकदमै अझ 5 वर्ष तपाईँलाई म प्रष्ट भन्छु, मेरो बोली तितो हुन सक्छ, औषधि तितै हुन्छ, कुरा बुझ्नु भएन? मेरो बोली तितो हुन सक्छ, कतिलाई चित्त दुख्न सक्छ, चित्त नबुझ्न सक्छ, त्यो उनीहरूकै कुरा हो। तर यो निर्वाचनले समस्याको समाधान गर्दैन। निर्वाचन भनेको समस्या समाधानको लागि हो। संसारभरि निर्वाचन सबैलाई एकोमोडेट गर्न र समस्याको समाधान गर्न निर्वाचन हुन्छ, तर नेपालमा समस्या क्रिएट गर्न निर्वाचन हुन्छ। र अब अर्को समस्या क्रिएट हुँदैछ, अर्को समस्या निर्माण हुँदैछ र त्यो समस्याले अर्को तत्त्वले आगो बाल्छ अर्को 5 वर्ष 6 वर्ष पछाडि। त्यसैले यो देश यसै गरेर हिँड्ने हो, किनकि यहाँ जस्ता मान्छे पनि राजनीति सबैतिर असफल भएका, फिल्ममा असफल भएपछि राजनीति गर्ने।
हस्, हजुर हजुर, हस् डाक्टर साहब, अमूल्य अमूल्य समयका लागि धेरै धेरै धन्यवाद। हामी फेरि फेरि कुराकानी गर्नेछौँ।
धन्यवाद, नमस्कार।
दर्शकबिन, समग्र देशको अवस्थाको विषयमा हामीले कुराकानी गरेका थियौँ। यो कुराकानीसँगै आजको लागि यस कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।